हेलो नमस्ते, फेरि पनि तपाईँहरूलाई मेरो च्यानल इलेक्ट्रोनिकमा स्वागत छ। आज चाहिँ गाइज म फुल टाइमको लागि चाहिँ जबको लागि इन्टरभ्यूको लागि चाहिँ अहिले म जाँदैछु, बाटोमा छु। आज चाहिँ मलाई 10 बजे चाहिँ इन्टरभ्यूको लागि बोलाएको छ। मैले चाहिँ पार्ट टाइम पनि गर्दैछु अहिले चाहिँ, तर अहिले चाहिँ मेरो 5 महिनाको चाहिँ समर ब्रेक छ होइन, टर्म भनौँ न, सेमिस्टर एउटा सेमिस्टर सकेर अर्को सेमिस्टर चाहिँ अब अक्टोबर 1बाट सुरु हुन्छ। सो मेरो चाहिँ यो पिरियडमा चाहिँ भ्याकेसन चल्दैछ, अहिले चाहिँ टर्म ब्रेक छ होइन। सो ब्रेकको टाइममा चाहिँ स्टुडेन्ट चाहिँ 40 घन्टा मोर देन 20 आवर्स चाहिँ काम गर्न चाहिँ पाउँछ, अलाउड हुन्छ उनीहरूलाई चाहिँ लिगली। सो अब पार्ट टाइम चाहिँ मैले वेयर हाउसमा त गर्दैछु होइन 20 घन्टा, अनि त्यसको साथसाथै चाहिँ अब फुल टाइम पनि गर्नु पऱ्यो नि त होइन। अहिले यही नै मौका हो आफ्नो लगानीहरू चाहिँ उठाउने अलिअलि। त्यसो अब पिएसडब्लु बेलाको त अब छुट्टै हो, अब 2 वर्षको पिएसडब्लुको बेला त अब फुल टाइम नै काम गर्न पाइन्छ। अहिले चाहिँ अब यो 5 महिनाको इन्टरभलमा 5 महिनामा चाहिँ अब जति सकियो काम गर्ने, पैसा उठाउने, त्यही त हो नि। अनि त्यही भएर चाहिँ आज चाहिँ म फुल टाइमको लागि चाहिँ मलाई एउटा फ्याक्ट्रीबाट, लाइक ऊ पनि एउटा वेयर हाउस जस्तै भनौँ, तर वेयर हाउस चाहिँ प्याकिङको अथवा डिस्प्याचको त्यस्तो काम चाहिँ हुन्छ। अनि त्यहाँ चाहिँ आज इन्टरभ्यूको लागि चाहिँ 10 बजे बोलाउनु भएको छ मलाई। अनि त्यही भएर चाहिँ अहिले चाहिँ म जब इन्टरभ्यूको लागि चाहिँ जाँदैछु, बाटोमा छु। अब त्यहाँ गएर बाटोमा अनि त्यहाँ गएर चाहिँ अब चाहिँ म बस चढ्छु। बस पनि यहीँबाट पाइँदो रहेछ। अनि त्यसपछि चाहिँ अब एकजना दाइ पनि हुनुहुन्छ, उहाँ दाइलाई पनि आज इन्टरभ्यूको लागि बोलाएको। अब ऊ दाइ चाहिँ फुल्ली डिपेन्डेन्टमै आउनु भएको, उसलाई चाहिँ फुल टाइम काम गर्न अलाउड नै छ। तर मेरो चाहिँ यो 5 महिना मात्र मैले फुल टाइम काम गर्न पाउँछु। त्यसपछि फेरि अर्को सेमिस्टर चाहिँ नेक्स्ट सेमिस्टर सुरु भइसकेपछि फेरि 20 घन्टा मात्र गर्न पाउँछु। सो अब ऊ दाइ चाहिँ अब फुल टाइमकै लागि हो, पहिला पनि फुल टाइम चाहिँ गरिराख्नु भएको थियो, तर अहिले चाहिँ अब ऊ त्यो पहिलाको काम छोडेर चाहिँ अहिले चाहिँ अर्को हामीले म जुन कम्पनीमा जानु लाग्यो त्यो कम्पनीमा त्यो दाइले नै एप्लाई गर्नुभयो, उसलाई इन्टरभ्यूको लागि बोलाउनु भएको रहेछ। दुईजनाको आज इन्टरभ्यू छ। म चाहिँ यहाँ बस चढ्छु, अनि त्यो दाइ चाहिँ उहाँ बस पार्कमा चाहिँ कुर्नु भएको है, किनकि अब बस यहीँबाट पाउँछ भने त अब बस पार्क जाने कुरा भएन नि त। सो let's see guys के हुन्छ होइन। अब जान्छु, आफूले सकेसम्म आफ्नो 100% दिने हो। अब सेलेक्ट हुनु नहुनु, उसले हायर गर्नु नगर्नु चाहिँ उनीहरूको कुरा हो होइन। अब आफूले त सकेसम्म त दिनै पर्ने हुन्छ होइन। आफूले चाहिँ जब मलाई चाहियो अब मैले नदिएर अब कसले दिन्छ होइन त। त्यही भएर चाहिँ पोजिटिभ हप राखेर चाहिँ जाँदैछु, सेलेक्ट भइयोस्, फुल टाइम काम गर्न पाइयोस्, त्यही नै हो। अब त्यसै पनि मेरो ब्रेक चाहिँ मे 3बाट सुरु भइसकेर सेप्टेम्बर 29मा चाहिँ इन्ड हुन्छ। अनि सेप्टेम्बर के अरे मे 3बाट भनेपछि आज कति 8 हो भनेपछि अलरेडी 5 दिन चाहिँ मैले वेस्ट गरिसकेँ आफ्नो फुल टाइमलाई। अनि भएको टाइम पनि युटिलाइज त गर्नु पऱ्यो होइन। सो गाडी त यहीँबाट पाइन्छ गाइज है। सो अब पाउनु त पाइन्छ, तर पारी चाहिँ जानु पऱ्यो। पारी जानलाई फेरि पारी जाने बनाएको त्यहाँबाट चाहिँ क्रस गर्नुपर्छ। अन्त हामी नेपालीको बानी जहाँ पाइ त्यहीँबाट क्रस हानिदिने होइन, त्यस्तो चाहिँ गर्न हुँदैन गाइज। खासमा चाहिँ यिनीहरूले चाहिँ एउटा नियम बनाएको हुन्छ, नियममा हामी पनि चल्नुपर्ने हुन्छ। यिनीहरू चाहिँ अब त्यही रुल्सहरूलाई फलो गरेर बनाउने, फलो गर्ने, त्यही भएर त यति अगाडि बढिसकेका छन्। यहाँ हाम्रो देशमा चाहिँ रुल्स बनाउनेहरू रुल्सलाई फलो गर्दैन, अनि कहाँबाट विकास होस् त नि होइन। हामी पनि अब यिनीहरूले बनाएको रुल्सलाई फलो गर्नु पर्यो। जथाभावी बाटो काट्नु भने यस्तो यस्तो जुन देख्नुहुन्छ नि हजुरहरूले, यो बाटो काट्नहरूलाई बनाएको हुन्छ। त्यसपछि लाइक यसो गाडीहरू मोडिनु पऱ्यो, अन्त अर्को उसमा जानु पऱ्यो भने चाहिँ यहाँबाट गाडी चाहिँ आफ्नो डाइरेक्सन पनि चेन्ज गर्छ कि। सो अब म त्यहाँ बस स्टपमा गएर बस कुर्छु होइन। अनि 125 नम्बरको बस जाँदो रहेछ। अब जब पाउन त अब गाह्रो नै छ अहिलेको सिनारीमा हेर्ने हो भने, टन्नै पोस्टहरू चाहिँ मैले देखिरहेको हुन्छु होइन। जब पाइएन, यस्तो भयो उस्तो भयो, आएको 4 महिना भयो अरे, 5 महिना भयो अरे होइन। पाउँछ गाइज, नपाउने होइन, हप राख्नुहोस्, पाइन्छ होइन। आफू पनि त्यही अनुसार चाहिँ अलिकति एक्टिभ भएर चाहिँ जब फिट गर्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ। घर बसी बसी चाहिँ जब आउँदैन हामीलाई खोज्न, हामीले चाहिँ जबलाई खोज्न जानुपर्ने हुन्छ। सो जताततै तपाईँहरूले चाहिँ एप्लाई गर्नुहोस् क्या, नपाउँदासम्म चाहिँ एप्लाई गर्नु छोड्ने होइन क्या। मैले त कति एप्लिकेसन हालेँ, कति हालेँ, कति हालेँ, कति रिफ्युजल आयो, कतिको रिप्लाई आएन, कतिको एक्सेप्टेन्स आयो, कतिको इन्टरभ्यू पछि फाल्यो होइन। इन्टरभ्यू पछि फालिनुको कारण चाहिँ यहाँको एक्सेन्ट हो क्या। यहाँको यिनीहरूले बोलेको चाहिँ नबुझेर क्वेसन चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ सोधेको कारणले गर्दाखेरि चाहिँ फालिएको हो। बोल्न त होइन, बोल्न त सकिन्छ, तर बुझ्न चाहिँ अलिक गाह्रो क्या। सो त्यहाँ चाहिँ अझ त्यसमा चाहिँ आइएल्सपिटी नगरेर आउनेहरूलाई त झन् गाह्रो हुन्छ नि यार। अब हामी त आइएल्सपिटी गरेर आएकोलाई त बुझ्न गाह्रो छ। यहाँको एक्सेन्ट बुझ्नको लागि त केही दिन यहीँ बसेकै हुनुपर्छ क्या। अनि यिनीहरूसँग गोरेहरूसँग चाहिँ राम्रोसँग घुलमिल हुनुपर्छ अनि बुझिन्छ क्या। र त्यही हो, अब part time full time job पाउनु फुल टाइमले अलिक सजिलो छ गाइज होइन, पार्ट टाइमले चाहिँ अलिकति गाह्रो छ। अहिलेको सिनारीमा स्टुडेन्टहरूलाई चाहिँ गाह्रो छ, त्यही पनि पाउने नै नपाउने चाहिँ होइन, पाउन चाहिँ पाइन्छ, खोज्नु पर्यो। मैले पनि अब यहाँ आएदेखि कति 3-4, यो चाहिँ मेरो पाँचौँ जब होला सायद। अनि मैले चाहिँ पार्ट टाइम पनि गर्दैछु, तर अब यो फुल टाइम पाएपछि पार्ट टाइम चाहिँ छोड्नु पर्ला। त्यहाँ चाहिँ मेरो नाइट सिफ्ट हुन्छ पार्ट टाइममा। अब यो चाहिँ फुल टाइम भएपछि अब दिनभरि काम गर्ने, अब रातिको फेरि सुत्ने चाहिँ कतिखेर। यहाँ चाहिँ बिहानै 6 बजीदेखि काम हुन्छ अरे, अनि पार्ट टाइम चाहिँ मेरो फेरि रातिको 9 बजीबाट सुरु हुन्छ, 6 बजीदेखि बेलुकाको 7 6 12 घन्टा भनौँ न, कहिले कसो 6 बजीसम्म भयो भने पनि 12 घन्टा। अनि त्यसपछि उहाँ जानुपर्ने हुन्छ, खाना कतिखेर पकाउने, रेस्ट कतिखेर गर्ने होइन, गाह्रो हुन्छ। त्यही भएर त्यो अब यहाँ म बस स्टपमा आइसकेँ। यहाँको बस स्टप यस्तो हुन्छ होइन। अब बस उताबाट चाहिँ बस आउँछ अहिले 125 नम्बरको, त्यसपछि बस चढेर जाने गाइस है। अनि यो चाहिँ स्टोर हो, यहाँको चाहिँ ग्रोसरी स्टोर। यो चाहिँ एकदमै सस्तो छ आइसल्यान्ड, सस्तो नै लाग्छ मलाई चाहिँ, अब अरूलाई कस्तो लाग्छ थाहा भएन। 1 पाउन्ड 1.5 पाउन्डमा राम्रो राम्रो खानेकुराहरू चाहिँ आउँछ है यहाँ त। यही नै हो हामीले काम गर्ने कम्पनी इन्डक्सन, यही यसैमा हामीले इन्टरभ्यू दिने, इन्डक्सन दिने। सो म चाहिँ ठ्याक्कै पुगिसकेँ होइन। म चाहिँ इन्टरभ्यू सकाइसकेँ। इन्टरभ्यू सकाएर एक्सेप्ट भएर इन्डक्सन दिएर होइन, सबै कुराहरू फर्मालिटिजहरू पुरा गरेर अब चाहिँ रुममा जाँदैछु। र अलि राम्रो कुरा चाहिँ के लाग्यो भन्दाखेरि यहाँ चाहिँ इन्डक्सन दिएको पनि पैसा दिँदो रहेछ क्या। अन्त लाइक ट्रेनिङ होइन, लाइक इन्डक्सन भन्ने बित्तिकै यत्तिकै टाइम वेस्ट गरेर जस्तो हुन्थ्यो नि त, पैसा चाहिँ नदिने यत्तिकै गयो एन टेन भनिदियो पठाइदियो। यहाँ चाहिँ इन्डक्सनको लागि पनि पैसा दिँदो रहेछ क्या, अनि त्यही भएर खुसी लाग्यो। सो अब भोलिबाट चाहिँ काममा बोलाख, भोलि चाहिँ बिहान 6 बजीबाट काम सुरु हुन्छ अरे। सो 5:45 चाहिँ हामी चाहिँ उहाँ जानुपर्छ। अनि लकरको चाबीहरू पनि हामीलाई छोडिदिएछन्, त्यो अब लाइक आफ्नो सामानहरू चाहिँ आफ्नो पर्सनल आफूसँग भएको सामानहरू चाहिँ राख्नलाई लकरको चाबीहरू सबै दियो। अनि फिङ्गर प्रिन्टहरू अब त्यसको जे जे प्रोसेसहरू थियो होइन, त्यहाँ गर्नुपर्ने सबै प्रोसेसहरू सकाएँ है। सो गाइस अब चाहिँ अर्को फुल टाइमवाला काम चाहिँ मेरो भोलिबाट सुरु हुँदैछ। फेरि अब बिजी हुने दिन चाहिँ आउँदैछ। पहिला क्लास हुँदाखेरि क्लासले गर्दा बिजी, अब चाहिँ काम फुल टाइम काम सुरु भयो, फुल टाइम कामले गर्दा चाहिँ बिजी भइन्छ। यता गाइस अब अर्को भिडियोमा भेटौँला, बाई, सी you.